मात्रै यसको एक्ज्याक्ट आकारका बारेमा भन्न सकिनेछ। र अब नेपालको जुन सङ्घीय पुनर्संरचनाको सन्दर्भ छ, नयाँ संविधान कार्यान्वयनको बेलामा स्थानीय तहका पहिलो चरणको निर्वाचन सम्पन्न भएर दोस्रो चरणको निर्वाचनको पूर्व सन्ध्यामा मुलुक छ, त्यस पछाडि दुईवटा निर्वाचन गराउनु पर्नेछ र समग्रतामा विकासको दृष्टिकोणले अब नयाँ संरचनाका आधारबाट विकासको जुन बाँडफाँड हुनेछ, स्थानीय तह, प्रान्तीय र सङ्घीय तीन तहमा जुन खालको बजेटको व्यवस्था गर्नुपर्नेछ, अबको बजेट कस्तो हुन्छ, यसले के के गतिहरू अगाडि बढाउँछ र समग्र रूपमा अब आउने बजेटले मुलुकको विकासलाई कसरी गाइड गर्छ, यी सबै सन्दर्भ जोड्नका लागि मैले एकजना वरिष्ठ अर्थविद पूर्व गभर्नर डाक्टर तिलक रावललाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। डाक्टर साहब, हार्दिक स्वागत छ यहाँलाई।
धन्यवाद महेन्द्रजी।
अहिले जुन बजेटको सीमा जुन निर्धारण गरिएको छ, जुन 13 खर्बको हाराहारीमा बजेट आउने भनेर भनिएको छ, यो के हो? हाम्रो अर्थतन्त्रका हिसाबले, खर्चका हिसाबले यो बजेटको आकार कस्तो हुन आउँछ? अब
अब सङ्घीय संरचनामा देश गइसकेको र स्थानीय तहको पहिलो फेजको चुनाव पनि सम्पन्न भइसकेकोले र स्थानीय निकायहरूलाई बजेट उपलब्ध ठुलो मात्रामा गराउनु पर्ने हुनाले करिब 300 अरब जति जान्छ होला। त्यो दृष्टिकोणले केही बजेट ठुलो हुनु स्वाभाविक नै हो, तर जुन हाम्रो खर्च गर्न सक्ने क्षमताको कुरा गर्ने हो भने बजेट बढाउनु कुनै आवश्यकता छैन। किनभने अहिलेको तथ्याङ्कले कुल बजेटको 52% मात्र खर्च भएको छ। 1048 अरबको जुन बजेट छ चालु आर्थिक वर्षमा, त्यसको 52% मात्र खर्च भएको छ।
चालु आर्थिक वर्षको
अझ पुँजीगत खर्च भन्नुहुन्छ भने 34% मात्र खर्च भएको छ। त्यसैले भोलि फेरि यो आर्थिक वर्षमा जुन 311 अरबको चाहिँ पुँजीगत खर्च छुट्याएको थियो छ, त्योभन्दा बढाएर राखेर गर्छौँ हामी, विकास गर्छौँ, उ गर्छौँ, पुँजीगत खर्च बढाउँछौँ भन्यो भने त्यो चाहिँ हास्यास्पद हुन्छ।
झन्डै आधा मात्रै बजेट खर्च भयो।
अहिलेसम्म अब 1.5 महिना जति बाँकी छ, चालु खर्च त बढ्ला, तर पुँजीगत खर्चको हालत आजसम्म पनि भनौँ न 34% मात्र 311 अरबको भएको छ।
ओके, अब खर्च भएको
अब त्यो पुँजीगत खर्चलाई 500 अरब बनाएर हामीले यस्तो गऱ्यौँ अथवा 400 अरब बनायो भने त्यो हास्यास्पद हुन्छ जस्तो लाग्छ मलाई। तर केही बजेट चाहिँ बढाउँदाखेरि अस्वाभाविक र नराम्रो काम गर्यो भन्न मिल्दैन, किनभने निर्वाचन भइसकेको छ, स्थानीय निकायहरूलाई चाहिँ स्रोत साधनकोबाट चाहिँ सक्षम बनाउनु पर्ने आवश्यकता छ।
हो। अहिले अब खर्चका हिसाबले पनि एउटा सकारात्मक सङ्केत देखिन सक्छ नि, किन स्थानीय निकायको निर्वाचन भयो भने, त्यसपछि प्रान्तको निर्वाचन भयो भने उनीहरूले बजेट परिचालन आफ्नो तरिकाले गर्छन्, त्यसले गर्दा खर्चको रेसियो बढ्ने अनुमान गर्न सकिन्छ।
त्यो चाहिँ हो। अब राम्रो तौर तरिकाले सबै कुरा अगाडि बढ्यो भने खर्च गर्न सक्ने स्थिति आउँछ होला। तर अहिले पनि त राजनीतिक फाँटमा त अहिले पनि त यसै होला भन्ने कुरा हामी ठोकेर भन्न सक्दैनौँ नि। र राजनीति अस्थिर भयो भने त्यसले देशका अन्य क्षेत्रहरूलाई पनि नकारात्मक असर पार्दछ, त्यसले आर्थिक क्रियाकलापहरूलाई नकारात्मक चाहिँ असर पारिहाल्छ। त्यो बेलामा आर्थिक क्रियाकलापहरू अगाडि बढ्न सक्दैनन्, खर्च हुन सक्दैन। त्यसैले चाहिँ कसो हो के हुने हो भन्न सकिँदैन। तर मैले अघि पनि भने यहाँसँग कि करिब 300 अरब जति चाहिँ स्थानीय निकायहरूलाई जुन बजेट उपलब्ध गराउनु पर्ने चाहिँ स्थिति छ, त्यसले हेर्दाखेरि बजेट केही चाहिँ बढ्नु स्वाभाविकै हो। र अब चाहिँ आउँदो चाहिँ आर्थिक वर्षको लागि राजस्व पनि राम्रो सङ्कलन गर्ने करिब 7 अरबभन्दा बढी 720 अरब जति चाहिँ सङ्कलन गर्ने चाहिँ लक्ष्य छ अथवा गर्न सक्छौँ भन्ने चाहिँ आकलन छ क्यारे।
वर्षको
र राम्रो मात्रामा वैदेशिक अनुदान र ऋण पनि, आन्तरिक ऋण पनि उठाउने कुराहरू छन्। त्यसले गर्दा पनि चाहिँ समस्या छैन। स्रोत साधनको व्यवस्था त हुन्छ, तर विगतका वर्षहरूमा र अहिलेसम्म हेर्ने हो भने स्रोत र साधनको चाहिँ हामीलाई अभावै छैन। हामीलाई केही चिजको चाहिँ अभाव छ र केही चिजमा हामी पछि परेका छौँ भने त्यो हाम्रो खर्च गर्न सक्ने क्षमता। अहिले पनि 250 अरबभन्दा बढी नेपाल सरकारको पैसा खर्च नभएर राष्ट्र ब्याङ्कसँग पडिराखेको छ, मौजुद छ।
मौजुदा
अर्कोतिर तपाईँको ब्याङ्कहरूलाई हाम्रो तरलताको अभाव भयो यस्तो उस्तो भनेर के स्थिति छ तपाईँ हामीले बुझेकै छौँ।
ब्याङ्कमा पैसाको अभाव छ अहिले फेरि।
छ ब्याज दर असाध्यै बढाइसके, 7-8मा ऋण उपलब्ध गराउने ब्याङ्कहरूले 15, 16, 14 लिन थालिसके।
यो करिब 13 खर्ब जुन 1300 अर्ब प्लसको जुन बजेटको अलि सिलिङ तोकिया छ नि, यसको आधार चाहिँ अब के त, अब कहाँबाट प्राप्त हुन्छ
त्यही त अब यो जुन चालु आर्थिक वर्ष छ त्यसमा चाहिँ 1048.9 अरबको चाहिँ बजेट हो यो। अब त्यसमा पहिले राष्ट्रिय योजना आयोगले चाहिँ एउटा सिलिङ तोकिदियो यो वर्षको लागि 1156 अरबसम्मको बजेट अब आउने आर्थिक वर्षको लागि तयार गर्न सक्छौ भनेर खास गरी अर्थ मन्त्रालयलाई निर्देशन र सल्लाह दियो, होइन। तर अहिले आएर त्यसलाई पनि करिब करिब तपाईँको चाहिँ 22% बढाएर 1280, तपाईँले भने जस्तै सालाखाला भनौँ न 1300 अरबको चाहिँ हाराहारीमा बजेट पुर्याउने कुरा भयो। सायद राष्ट्रिय योजना आयोगलाई नेपाल सरकारका मन्त्रीहरू, सचिवहरू, खास गरी अर्थ मन्त्रालयले के भनेर चाहिँ चित्त बुझायो होला भने यो चाहिँ गर्नै पर्ने हुन्छ, स्थानीय निकायहरू छन्, उनीहरूलाई स्रोत साधनको आवश्यकता हुन्छ, हामीले उपलब्ध गराउनुपर्छ र हामीलाई अभाव हुँदैन, किनभने हामी 700 अरबभन्दा बढीको राजस्व उठाउँदैछौँ र चाहिँ हामी दाती निकाय, मित्र राष्ट्र आदि इत्यादिहरूबाट ठुलो मात्रामा ऋण र अनुदान पनि लिँदैछौँ भनेर चित्त बुझाए जस्तो छ। त्यसैले योजना आयोग र अर्थ मन्त्रालय बसेर चाहिँ यो निष्कर्षमा पुगेका हुन् जस्तो लाग्छ।
बजेट जान सक्ने
1280सम्म जान सक्छौँ भनेर
भने? स्रोत त हाम्रो जुट छ, तर खर्चको समस्या हो जहिले पनि।
जुट्छ। हामी खर्च गर्न सकिराखेका छैनौँ, त्यसैले भन्न
यो क्षमता किन विकास गर्न सकिराखेका छैनौँ हामीले? किनभने अब देश विकास नहुनुको कारण त पैसाको अभाव भन्दा पनि खर्च गर्न नसक्ने हाम्रो संरचनाका कारणले रहेछ त।
खर्च गर्न हो, त्यही हो। जस्तो तपाईँहरूलाई मैले चाहिँ पहिले कुरा गर्दाखेरि पनि भनेको थिएँ नि, भूकम्प आयो नि त, भूकम्प आएपछि चाहिँ मैले भनेको थिएँ यो दुर्भाग्यपूर्ण कुरा होइन, बडो नराम्रो कुरा हो, तर यसलाई अवसरको रूपमा पनि हामी सदुपयोग गर्न सक्छौँ।
हो,
ठुलो पैसा आउँछ भन्दा नभए आयो पैसा, तर त्यो पैसाको सदुपयोग भइरहेछ त
अहिले पनि भूकम्प पीडितहरू पीडितै छन्।
अहिले पनि गाह्रै छ। अहिलेको तपाईँको याद गर्नु के भने यो वर्ष चालु वर्षमा चाहिँ आर्थिक वृद्धि दर राम्रो भएको छ, करिब करिब 7% छुनेवाला छ, होइन?
हो, त्यसमा हामी फेरि आउँछौँ।
होइन, त्यो कुरा गरौँला।
हो
त्यो त्यसको लागि चाहिँ निजी चाहिँ जुन निर्माण कार्यहरू राम्रो निजी क्षेत्रले गर्यो त्यसको योगदान छ, तर हाम्रो चाहिँ जुन प्राधिकरण छ उसले भनेको किसिमले चाहिँ काम कारबाही अगाडि बढाउन सकेका छैन।
हो,
तर प्राधिकरण र त्यसका प्रमुखलाई मात्र मैले दोष दिन चाहेको होइन, पैसाको अभावले होइन।
यो पैसाको अभावले होइन त्यो।
यस्तोमा के हुन्छ भने प्राकृतिक आपद विपदको बेलामा ठुल्ठुला राष्ट्र र निकायहरूले ठुलो मात्रामा पैसा दिन्छु भन्छन्, तर त्यो पैसा चाहिँ ल भनेर चाहिँ बोराका बोरा चाहिँ डलर हाम्रो हातमा हालिदिने होइनन्। सर्टेन कन्डिसन्स, सशर्त आउने हो त्यो। जस्तै हामीलाई पैसा दिन्छु भनेर भारत लगायत अन्य चाहिँ राष्ट्रहरूले र विश्व ब्याङ्क जस्ता निकायहरूले पनि कुरा गर्दाखेरि तर है यो चाहिँ पारदर्शिता, उत्तरदायित्व, ट्रान्सपेरेन्सी, एकाउन्टेबिलिटी भन्ने कुरा चाहिँ याद गर्नुपर्छ भनेको थिएँ। राम्रोसँग खर्च गर्ने हो भने चाहिँ हुन्छ।
हो
हो, ती कुराहरूको हामीले पालना गर्न सक्यौँ कि सकेनौँ र खै खर्च त के भएको छ त? जुन चाहिँ प्राधिकरणले गर्नुपर्ने हो, हाम्रो आशा नै त्यही थियो कि प्राधिकरणले राम्रोसँग खर्च गर्यो अथवा नेपाल सरकारले भनौँ न, प्राधिकरणलाई मात्र किन भन्ने, यो काम लगायो भने त्यसले आन्तरिक मागमा चाहिँ ठुलो वृद्धि ल्याउँछ। खाद्यान्नदेखि निर्माण सामग्री आदि इत्यादिको मागमा एकदम वृद्धि हुन्छ र त्यो वृद्धिलाई हामीले आयातबाट अथवा बाहिरबाट मात्र किनेर परिपूर्ति नगरेर देशमा केही उत्पादन गऱ्यौँ भने त्यो राम्रो हुन्छ भनेको थियो। जस्तै तपाईँ धान र चामल गहुँको त उत्पादन त 6 महिनामा बढाउन सक्नुहुन्छ नि, होइन?
हो,
सक्नुहुन्छ। तरकारीको त्यस्तै केही निर्माण सामग्री तयार गर्ने उद्योगहरूलाई विशेष प्रकारका चाहिँ सहयोग उपलब्ध, कर छुट, विशेष अनुदानको व्यवस्था गरेर पनि त्यो गर्न सक्थ्यौँ र त्यो गर्दाखेरि हाम्रो जुन मागमा चाहिँ वृद्धि भएको हुन्छ त्योलाई हामीले आन्तरिक उत्पादनबाट परिपूर्ति गर्न सक्थ्यौँ र त्यसले अर्थतन्त्रलाई सहयोग पुर्याउँथ्यो। तर यहाँ त जम्मै आयातै आयात मात्र हुन्छ।
भूकम्प प्रभावितका लागि भनेर जुन पैसा खर्च गर्नुपर्ने थियो त्यो खर्च गर्नु नसक्नुको कारण चाहिँ भूकम्प पुनर्निर्माण प्राधिकरण मात्रै भन्दा पनि नेपाल सरकारका संरचनाहरूले टाइअप गरे नि भूकम्प पुनर्निर्माण, किन उसको त तल्लो लेभलमा संरचना बनेन, केन्द्रमा बन्यो, उसले चाहिँ मन्त्रालयहरूसँग सहकार्य गरेर खर्च गर्न थाल्यो।
बनेन।
मन्त्रालयहरू त पहिले नै खर्च गर्न सकिराखेका थिएनन् भने थप उनीहरूलाई बोझ दियो त्यो कुरा।
होइन, यो त यस्तो भयो नि त महेन्द्रजी, अब यहाँ के भने पहिले हाम्रो बुझाइ के थियो भने यो प्राधिकरणको कार्यकारी प्रमुख एकचोटि नियुक्ति भयो भने उनलाई छोड्नु पर्दैन, होइन? पहिले एकजना भए के गेवालीजी, केपी ओलीजीले चाहिँ बनाउनु भयो छानेर, होइन?
हो,
अब केपी ओलीजी जानुभएपछि अर्को सरकारले उनलाई चाहिँ लखेटेर उ गरेर ल पक्लास भनेर अनेक बाना साना गरेर स्पष्टीकरण गरेर उनलाई गलत्याए।
उहाँ पनि जानुभयो।
पोखरेलजी आउनुभएको छ अहिले।
हो,
अब पोखरेलजी बिचरा इन्जिनियर पनि हुन्, के के हुन्, जानेका मान्छे नै हुन्, होइन? अब उनले मात्र के गर्ने? सबै निकायहरूले ग्रासरुट लेभलमा त यसको चाहिँ कार्यजालो छैन नि त, संरचना छैन।
संरचना छैन। हो
अरू निकायहरूको सहयोग लिएर काम गर्नुपर्छ। त्यो सहयोग लिन सकेको छैन या सहयोग दिएका होइनन्, अब त्यो बुझ्नुपर्ने कुरा छ।
हो,
मैले त पहिले नै भनेको थिएँ, यसको भूकम्प आएको पछि नै यो जुन प्राधिकरणको कुरा भएको थियो, मैले भने यस्तो 2 वर्ष 4 वर्ष होइन, एउटा पर्मानेन्ट बडी राख्नुपर्छ यसमा। यो मैले भने एउटा थायी किसिमको ऊ राख्नुपर्छ, किनभने यहाँ एकचोटि बाढी आइराखेको र उसबाट बस्छु 3 वर्ष जति अगाडि बर्दियामा बाढीले कतिजना विस्थापित भए, तिनीहरूले चाहिँ राहत राम्रोसँग आजसम्म पनि पाएका छैनन्। हेर्नुहोस्, यस्ता नेचुरल क्यालामिटिज, आपत्ति विपदसँग जुझ्नको लागि एउटा थायी किसिमको चाहिँ संस्था संरचना चाहिन्छ।
संरचना चाहियो,
मैले चाहिँ त्यो भने म त्यसैको लागि ल भइगयो। अहिले भूकम्पको बेलामा चाहिँ विशेष चाहिँ होइन युद्ध स्तरमा चाहिँ काम गर्नको लागि यो बनाएको ठिकै छ, तर यसले 3-4 वर्ष काम सिद्ध्याएपछि यसलाई डिजल्भ नगरौँ, यसैलाई डाउन स्केल वा डाउन साइज होइन, यसलाई अलिकति ऊ गरेर पुनर्संरचना गरेर यसलाई चाहिँ एउटा थायी किसिमको चाहिँ संरचनाको रूपमा हामीले राख्नुपर्छ, मैले भनेको थिएँ।
एउटा बनाऊ। अहिले यो जस्तो त्यो पुनर्निर्माणमा छुट्याइएको जुन रकम छ त्यो रकम पनि अहिले पैसा भइकन पनि खर्च हुन सकिराखेको छैन भन्ने हाम्रो भनाइ छ।
खर्च हुन सकिरहेको छैन।
तर 50 अर्ब रुपियाँ चाहिँ फेरि छुट्याइएको छ, छुट्याउने लक्ष्य गरिएको छ यो अबको केही घन्टा पछाडि सार्वजनिक गरिने बजेटमा चाहिँ के हुन्छ अब यो?
त्यो त छुट्याउनु त छुट्याउ, पहिलेका पनि त हो नि। म सम्झिन्छु रामशरण महत अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँले पनि प्रशस्त पैसा छुट्याइदिनु भएको थियो, खर्च भयो त त्यो खर्चै हुन सकेन। अब अहिले पनि कसरी हुने हो, के हुने हो, त्यसैले खर्च गर्न जान्नु पर्यो हामीले।
हो, यसमा चाहिँ तपाईँको के भनाइ छ, कसरी खर्च गर्ने त? अब खर्च गर्ने हैसियत अथवा त्यो खालको क्षमता कसरी विकास गर्ने हाम्रा संरचनाहरूको किन भइराखेका छैन?
अहिले आएर त होइन, गर्न नसक्ने कुराहरूमा हामी जाँदै नजाने, गर्न सक्ने कुराहरूमा जाउँ न। जस्तै व्यापार घाटाको कुरामा पछि गरौँला भन्नुभएको छ तपाईँले।
हो हो
व्यापार घाटा घटाउनुको लागि यहाँ चमत्कारीपूर्ण कुरा गफ गरेर फटाइ बोलेर हुने कुरा हो। जस्तै अहिले चाहिँ तपाईँको चाहिँ गाउँ गाउँमा अब त स्थानीय तहको चुनाव भएपछि त विकास भनेको त अब छेलो खेलो भन्ने कुराहरू बिचरा भन्छन्, त्यस्ता गफ गरेर हुन्छ।
हो,
तपाईँ फेज वाइज जानुहोस् न, तपाईँले कृषिको लागि छुट्याएको अनुदानको कुरा गरौँ न, होइन, माछा पालन, बाख्रा पालन, त्यसमा चाहिँ पुँजीगत अनुदानसम्मको व्यवस्था गर्यो केही वर्षदेखि, त्यो किन कार्यान्वयन हुन सकेन? हामीले उ गर्नु पर्यो। अरे शौचालयदेखि पुस्तकालयसम्मका उद्घाटन गर्नु सट्टा मन्त्री, प्रधानमन्त्री र सम्बन्धित व्यक्तिहरूले यस्ता कुराहरूमा ध्यान दिनु पर्यो। 15-15 दिनमा चाहिँ समीक्षा हुनु पर्यो, कहाँ कति के भएको छ भनेर। हामी जस्तै आत्मनिर्भर हुनु त अस्तिसम्मको तथ्याङ्क हेर्ने हो भने यो कृषि प्रधान देशले 19 अरबको चामल किनेर खाइसक्यो। हेर्नुहोस्, अब सागसब्जीदेखि लिएर माछा मासु सब आयात गरेर खान्छौँ हामी।
हामी कुनै पनि कुरामा परनिर्भर छौँ।
क्यानाडाको, युएसए, अमेरिकाको, चिनको, भारतको छोडिदिनुहोस्, अस्ट्रेलियाको कहाँ कहाँ फलफुल आउँदैनन् यहाँ। हेर्नुहोस्, यस्तो स्थिति छ। अब यस्तो बेलामा हामीले एउटा उ गर्नुपर्छ, विभिन्न कुराहरूमा गफ नहाकेर फेज वाइज चामलमा हामी आत्मनिर्भर हुने गर्ने, यसरी हुने, त्यसपछि केही निर्यात पनि गर्न सक्ने, हरियो सागसब्जीमा यसरी आत्मनिर्भर हुने, एक वर्षमा माछामा हुने।
माछा मासुमा हुने
अब माछामा करिब करिब आत्मनिर्भर हुन लागौँ भनेर भन्छ, तर निजी तहका व्यापारीहरू र निजी उद्यमीहरूको तथ्याङ्क हेर्ने भने अझ पनि 70% माछा जुन बजारमा उपलब्ध छ त्यो आयातित माछा हो भन्ने छ। कुखुराको अन्डाको कुरा यसरी गएर अनुगमन भयो भने पैसो खर्च हुन्छ, राम्रो काम पनि हुन्छ।
नै बजेट जुन अब आउन
एउटा ब्लन्डर यो देशमा, यो देशका ठुला बडाहरूले गरिसकेका छन् विगतमा। हेर्नुहोस्, म पनि सानोतिनो जागिर पाइरहन्थेँ विगतमा, मलाई विश्वास गर्ने मान्छे हुनुहुन्थ्यो किसुनजी, उहाँ अब स्वर्ग भइहाल्नुभयो, माया गर्नुहुन्थ्यो, अकस्मात उसलाई ल यो काम गराउनु पर्यो भनेर। यो ब्लन्डर के भयो भनेपछि कृषिमा हामीले जुन अनुदानको व्यवस्था गरेका थियौँ नि त्यसलाई हटाइदियो।
यहाँ खाद र मल खाद र आदि इत्यादिको कत्रो समस्या पर्थ्यो भन्नुहोस् त 7-8 वर्ष अगाडि। अर्कोतिर भारतले आफ्नो अनुदान चाहिँ जारी नै गर्यो, कृषिलाई बढी से बढी अनुदान दियो। अस्तिको बजेटमा जेटले बोलेका छन् कि छैनन्, भारतका किसानहरूको आय आम्दानी 5 वर्षमा डबल गराउँछु भनेको छ, बजेटमा बोलेको छ।
भनेर बजेटमा बोल्नु भएको छ।
उनीहरूले एकदम किसिमले कृषिलाई उ गरे। हाम्रो यहाँ के हो भने
मैले जोड्न खोजेका भने यही सन्दर्भमा चाहिँ जस्तो अब सरकारले बजेट सार्वजनिक गर्छ, अब राजनीतिक अस्थिरता त लामो समयदेखि हामीसँग छ, अहिले पनि अब एउटा सरकार काम चलाउले बजेट पेश गर्दैछ, यही बिचमा अर्को सरकार बन्ने चाहिँ खेल भइरहेछ, भित्र प्रोसेस अगाडि बढिसक्यो भने बजेट निरन्तर खर्च गर्ने र सरकारका संरचनाहरू भने त जस्तो ब्युरोक्राटहरू अब उहाँहरूले गर्ने कुरा हो नि त, यो खर्च उहाँहरूको स्ट्रेन्थन किन हुन सकेन?
भइरहेछ।
खर्च त उहाँहरूले गर्नुपर्छ होइन, खास योजनाहरू ल्याउने पोलिटिसियनहरूले हो,
होइन, ब्युरोक्राट हेर्नुहोस् एउटा कुरा महेन्द्रजी चाहिँ के अरे चाहिँ नेता जसले देश हाँक्छ त्यसमा सजगता, त्यसमा जागरुकता छ, त्यसमा इमान्दारिता छ भने अरूहरू पनि उसकै चाहिँ निर्देशन अनुसरण गरेर लाग्छन्।
पछाडि दौडिन्छ।
तर यहाँ त त्यो छँदै छैन, राजनैतिक अस्थिरता छ। तपाईँ भन्नुहोस् त, विगतका सरकारहरूदेखि हामीले हेरिराखेका छौँ, औसत एउटा सरकारको आयु कति छ? 8 र 7 महिना, 9 महिना।
9 महिना जति हो
अब अहिले चाहिँ प्रचण्डजीले छोड्नुभयो, उहाँ त चलाक मान्छे, पहिलो तहको स्थानीय निर्वाचन सम्पन्न गरिदिनु भयो। अब देउवाजी चाहिँ तयार हुनुहुन्छ प्रधानमन्त्री हुनलाई, दोस्रो गर्नको लागि।
दोस्रो गर्नका लागि, दोस्रो तहको निर्वाचन गर्नका लागि
अब उहाँलाई दोष पनि किन दिने? उहाँ राजनीतिको त्यत्रो ठुलो पार्टीको सभापति, अरू 7-8 महिना हुन्छन् भने म किन यतिका वर्ष भइसक्यो प्रधानमन्त्री नभए भनेर उहाँले हुन चाहनु परेन।
हो।
अब यसैमा लागिरहेको छ भने 7-8 महिना 9 महिना चाहिँ औसत आयु छ सरकारको, त्यति मात्र हो र भोलि म कति दिन मन्त्री हुन्छु भनेर थाहा नपाउँदा पाउँदै पनि मन्त्री हुन पुग्छन् मान्छे। त्यो के कामको लागि, के नीति निर्माण गरेर, के आर्थिक क्रियाकलाप सञ्चालन गरेर यो देशलाई आर्थिक दृष्टिकोणले सक्षम बनाउँछु भनेर गएका हुन् त मान्छे, जो चाहिँ 12-14 दिन अगाडि मात्र क्याबिनेट जोइन गरेका छन्, गभर्मेन्ट जोइन गरेका छन्, भोलि के हुन्छ भन्ने थाहा छैन।
राजनीतिक हो
त्यसमा के हुन्छ त? कनिका टिप्न बाहेक अरू केही काम हुन्छ?
भने आफ्नो बेनिफिटका लागि मात्रै,
देशको बेनिफिट हुनसक्छ त यति छोटो समयमा?
नलेजै हुँदैन नि। भने यहाँले राजनीतिक नेतृत्वले एउटा
भनेपछि यस्तो स्थिति छ। म एकजना व्यक्ति र एक दुईजनालाई मात्र दोष दिन चाहन्न।
योजना लिनुपर्ने अथवा एउटा चाहिँ ड्यासिङ अगाडि प्लानिङहरू सारेर त्यसलाई चाहिँ क्रियान्वयन गर्यो भने ब्युरोक्राट अरू सबै त्यसको पछि लाग्छन् भनेर जुन भन्नुभयो नि, अब पोलिटिकल पार्टीहरू त स्थानीय तहको निर्वाचन पूर्व आर्थिक दृष्टिकोणहरू त भयङ्कर सारेका छन् नि, जस्तो यति विद्युत बनाउँछौँ, यस्तो बाटो बनाउँछौँ, यस्तो गर्छौँ भनेर त्यसमा सारेका छन्, त्यो कति भाइबल लागिरहेछ तपाईँलाई? अनि त्यत्रो तपाईँको उहाँहरूको अब सपनासँग जोडिएको योजनाहरू अगाडि उहाँले सार्नु भएको छ, त्यही योजनाका आधारमा महत्त्वपूर्ण पार्टीहरूले चुनाव जित्नु पनि भएको छ। अब उहाँहरूले त्यो अनुसार काम गर्नलाई त्यो बजेट त अहिले तोकिएको 1300 अर्बको बजेट पनि कम होला जस्तो भयो नि त, त्यो
एकदम राम्रो कुरा उठाउनु। मैले घोषणापत्र हेरेँ एकाधवटा, मलाई पहिलो चाहिँ भ्रम के पर्यो र अथवा चाहिँ मैले चाहिँ भ्रमित भएँ, मेरो चाहिँ अल्पज्ञानले गर्दा त्यस्तो भए होला कि 3 तहको चुनाव हुँदैछन्, यी म्यानिफेस्टो घोषणापत्र हेर्दाखेरि त एउटैले सम्पूर्णलाई चाहिँ ढाकिसकेको छ।
राष्ट्रिय चुनाव जस्तो
अझ अनि मैले सोधेँ, आफूलाई त थाहा छैन। अब यो प्रान्तीय चुनावको लागि र केन्द्रीय चाहिँ सङ्घीय चुनावको लागि भिन्दै बन्छन् कि यो एउटाले पुगिहाल्यो होइन भने होइन होइन भिन्दै बन्छन्।
सङ्घीय चुनावको लागि
अब भिन्दै के लेख्ने हो त हेर्नुहोस्। अब तपाईँलाई एउटा कुरा म भनिदिन्छु, प्रचण्ड प्रधानमन्त्री हुनुभयो, उहाँले ऊर्जा सङ्कट घोषणा गरेर म उ गर्छु भनेर बोलिदिनु भयो, डिजेलका के के ल्याउँछु के के ल्याउँछु। विष्णु पौडेल ऊर्जा मन्त्री हुनुहुन्थ्यो त्यो बेला, उहाँले ठाडै विरोध गरिदिनु दोस्रो दिन। हेर्नुहोस् है, हामी यस्ता कुराहरूमा साथ दिँदैनौँ भनेर। सिंहदरबारमा अब सोलर बत्ती मात्र बालेर हामी झिलमिली गर्ने भनेर पनि त्यही बेला भयो। कहाँ गयो त त्यो? त्यो बेलाका मुख्य सचिवले यो सम्भव कुरो छैन भनेर 4 दिनपछि बोलिदिनु भयो। हामीले लेखेका छौँ, तपाईँहरू जस्ता सञ्चारकर्मीहरूसँग कुरा गर्दाखेरि बोलेका छौँ, लेखेका छौँ, जे बजेटमा बोलिन्छ त्यो कार्यान्वयन भएको छ यहाँ।
हो।
अब यस्ता कुराहरू अहिले म सबैलाई कुनै एउटा यत्र यत्र दिग्गज, देश हाँकेका ठुल्ठुला विद्वान साहित्यकारहरूले लेखेका घोषणापत्रमा अहिले देशको जल्दो बल्दो समस्या भने के? बाह्य क्षेत्र चाहिँ जुन डामाडोल स्थितिमा छ, 1 रुपियाँको हामी केही कुरा बेच्छौँ, निर्यात गर्छौँ भने 13 रुपियाँको किनेर खाइरहेछौँ।
अनि हाम्रो पैसा त गइराखेकै छ।
अब वर्ष अन्त हुँदाखेरि 1048 अरबको जुन बजेट छ हाम्रो चालु वर्षको, त्यसको हाराहारीमा हाम्रो व्यापार घाटा पुग्न सक्छ महेन्द्रजी। 60-62% पुगिसकेको छ अहिले व्यापार घाटा। त्यो व्यापार घाटा काली लाग्दोलाई कसैले चाहिँ हाइलाइट गरेर केही भनेका छन्?
ए भने तपाईँ भन्दै हुनुहुन्छ पार्टीहरूका घोषणापत्र जुन रोमानी सपनाहरू छन् ती त रोमानी सपनाहरू नै भएका छन् अहिलेसम्म। उसरी भन्ने हो भने बजेट पनि त्यस्तै हुन लाग्छ क्या।
त्यो पनि त्यस्तै। अब तपाईँ करिब करिब त्यो घोषणापत्र जस्तै त नभनौँ, तर तपाईँ आफै अघि हामीले तथ्याङ्क भनेको सुनेको बुझ्ने व्यक्ति हुनुहुन्छ। 52% जम्मा कुल बजेट खर्च भएको छ, 34% चाहिँ पुँजीगत खर्च चाहिँ भएको छ भनेपछि बजेट त तपाईँको चाहिँ अनस्पेन्ट रहँदो रहेछ नि त, खास गरी पुँजीगत खर्च त।
हो
भनेपछि यी कुराहरू खालि अल्मल्याउने कुरा। कुनै पनि घोषणापत्रले तपाईँले महेन्द्रजी पार्टी खोल्नुभयो र मलाई घोषणापत्र ल न डाक्टर साहब भन्नु भने म के कसरी लेख्थेँ भनेपछि अहिलेको काली लाग्दो स्थिति व्यापार घाटा छ जुन, होइन, देश टाट पल्टिने स्थिति छ, रेमिटेन्स जुन बढी त राखेको छ तर कम दरले बढिरहेछ, increasing at a decreasing rate भन्छौँ होइन, त्यो छ।
हो हो।
यो रेमिटेन्सको कुरा गर्दा डच डिजिजको सम्झना हुन्छ महेन्द्रजी। डच डिजिज, डचहरूसँग प्रशस्त तेल थियो, तेल हुँदाखेरि उनीहरूसँग आनन्द रमाइलो गरेर खाए, मोज गरे, उ गरे गरे, तेल सुक्यो, अब के गर्ने कसो गर्ने, छटपटाहट भयो। त्यसैले डच डिजिजको रूप योले चाहिँ लिन सक्छ यो विप्रेषण रेमिटेन्सले। त्यसैले केन्द्रबिन्दुमा अहिलेका यी जल्दाबल्दा समस्या चाहिँ व्यापार घाटा र के चाहिँ विप्रेषणको समस्यालाई लिएर स्थानीय तहमा उत्पादनशील क्रियाकलापहरूलाई सञ्चालन गर्दै रोजगारीका अवसरहरू सिर्जना गर्दै स्थानीय तहलाई चलायमान बनाएर राष्ट्रिय तहलाई सहयोग पुर्याउनु पर्ने किसिमको लेखिनु पर्थ्यो।
फेरि विप्रेषण भने त कुनै प्राकृतिक स्रोत जस्तो दोहन गर्न मिल्ने चिज पनि होइन नि, किन यसमा सधैँभरि हामी निर्भर भइराख्नुपर्ने स्थिति त यो काली लाग्दो हुनसक्छ।
होइन होइन,
किनभने हाम्रो आफ्नो ह्युमन रिसोर्सलाई उनीहरूको श्रम बेचेर आउने भने त त्यो त्यति राम्रो कुरा पनि होइन नि देशका लागि।
यो सुक्छ सुक्छ, होइन होइन, केही नहुने, केही नहुनुभन्दा केही न केही हुनु मात्र हो।
हामी आफै
यो राम्रो चिज कदापि पनि होइन, जोगाइराखेको छ, तर यो सुक्छ।
त्यसले जोगाइराखेको छ भन्ने कुरा मात्रै हो।
जस्तै तपाईँको
तर अब अर्को एउटा सन्दर्भमा जाउँ, जस्तो हाम्रो आर्थिक डेभलप जुन गर्नुपर्ने सन्दर्भहरू छ, हामी कृषि प्रधान देश भनेर आज पनि भनिराखेका छौँ। तपाईँले अघि एउटा काली लाग्दो तथ्याङ्क सार्वजनिक गर्नुभयो, चामलमा पनि हामी आत्मनिर्भर छैनौँ, माछा मासुमा पनि छैनौँ, फलफुलमा पनि छैनौँ भने अनि हाम्रो सरकारले गर्छ कि हामी उत्पादनमा किन ध्यान दिइराखेका छैनौँ, हुन्ला के हो?
छैन छैन, अब यही अल्मल्यौँ हामी राजनीतिमा होइन। मैले अहिले मात्र होइन, 11-12 वर्षदेखि तपाईँहरू जस्ता सञ्चारकर्मी चाहिँ साथीहरूसँग कुरा गर्दा लेख्दा मैले लेख्न थालिसकेका थिएँ। राजनीतिमै बढी अल्मल्यौँ, यति अल्मल्यौँ कि आर्थिक मुद्दाहरूलाई हामीले ध्यानै दिन सकेनौँ। त्यसैले चाहिँ देशको चाहिँ आर्थिक स्थिति चाहिँ डामाडोल हुँदैछ है भनेर अहिले भगवान् चाहिँ इन्द्रले प्रशस्त मात्रामा समयमा आकाशबाट पानी दिनुभयो, धानको उत्पादन बढ्यो करिब 22-23%ले धानको उत्पादन बढ्यो, अरू बाली पनि बढ्यो होइन। अनि लोड सेडिङ कुलमानजीहरू आदि इत्यादिहरूले राम्रो गरे। अहिलेका चाहिँ ऊर्जा मन्त्रीलाई पनि त्यो चाहिँ हामीले चाहिँ धन्यवाद भन्नै पर्छ, अब प्रचण्डजीलाई पनि भन्नै पर्यो होइन।
व्यवस्थापन गरेर श्रेय जान्छ
त्यो भयो र निजी क्षेत्रमा जुन निर्माण कार्यहरूले पनि गति लियो नि, त्यसले गर्दा चाहिँ अहिले 7% पुग्ला कि भन्ने चाहिँ हामीले आश गरेका छौँ। नत्र योभन्दा अगाडि के थियो, पोहोर योभन्दा अघिल्लो सालमा चाहिँ हामी 0.77% आर्थिक वृद्धि भयो यो पालि, जुन चाहिँ 14 वर्षको सबभन्दा न्यून आर्थिक वृद्धि दर हो भन्थ्यौँ। त्यसलाई फेरि केन्द्रीय तथ्याङ्क विभागले तल झारेर 0.1मा ल्याइदियो, मतलब करिब करिब जिरोमा गयो रहेछ होइन।
वृद्धि दर चाहिँ
अहिलेको अस्ति मात्र प्रकाशित गरे नि त।
हो
अब त्यो चाहिँ स्थिति भएको यो देश हो। 2-3 ऊ भन्थ्यौँ, 5% कोही बेला भयो भने त हामीले झ्याली पिटेर नारा जुलुस गरेर 5%को आर्थिक वृद्धि दर हासिल गऱ्यौँ भन्ने स्थिति थियो होइन। त्यो स्थिति डामाडोल यस्तो किसिमले भइरहेछ। अहिलेको स्थितिमा चाहिँ आर्थिक वृद्धि दर भन्ने कुरा एक्सटर्नालिटिजमा चाहिँ बाह्य चाहिँ कुनै चाहिँ दैवी चाहिँ शक्ति आदि इत्यादिले हामीलाई दया माया गरिदियो भने केही हुने, नत्र केही पनि नहुने भन्ने चाहिँ स्थिति 2 र 3 चाहिँ को हाराहारीमा हामी चाहिँ आर्थिक वृद्धि दर गरेर चित्त बुझाइराखेका थियौँ।
34% चाहिँ पुँजीगत खर्च भएको जुन यहाँले डेटा सार्वजनिक गर्नुभयो नि, तर अब आर्थिक वृद्धि दर चाहिँ अलिकति वृद्धि भएको देखिन्छ, 6.94%ले हुने अनुमान गरिएको छ यो अन्तिमसम्म आर्थिक वर्षसम्म। यो कसरी चाहिँ सम्भव भएछ? अघि हुन त केही कुरा त यहाँले भन्नुभयो होइन।
हो, त्यो त होइन, राम्रो प्रश्न गर्नुभयो, केही त गरिसक्यौँ, तर अब म यिनलाई बुँदागत किसिमले भनौँ।
हो,
अब मैले भने महेन्द्रजी, गत साल चाहिँ 14 वर्षको सबभन्दा न्यून आर्थिक वृद्धि दर भनेर हामी लेख्दा बोल्दा 0.77, लेस देन 1% भन्थ्यौँ।
तर त्यसलाई आएर करिब करिब जिरोकै हाराहारीमा अहिले हालसालै जुन चाहिँ तथ्याङ्क दिएको छ केन्द्रीय तथ्याङ्क विभागले, त्यसले भनिसकेको छ। भनेपछि अब के हो भने विक बेसको कुरा आयो यहाँ। विक बेस यो आर्थिक वर्षमा 7% हुने चाहिँ किन भयो त? तपाईँको केसँग दाँजो जुनु त भयो त? तपाईँले करिब करिब जिरो आर्थिक वृद्धि दर गत सालको विक बेस इफेक्ट भन्छ यसलाई, होइन?
हो
यसले गर्दा हामी चाहिँ तपाईँको अगाडि डाक्टर रावल केही अग्लो, तर जमैकाको नाइजेरियन चाहिँ एथलेट 6 फिट 5 इन्चको अगाडि म अग्लो, होइन?
हो
त्यसैले विक बेस इफेक्ट हो। त्यसमाथि पानी पनि परिदियो अलिकति समयमा, होइन?
हो
लोड सेडिङका आवर्सहरू निमेट्यान्नै करिब करिब गरे कुलमानजीहरूले, होइन?
हो।
र निजी क्षेत्रको चाहिँ निर्माण कार्यले पनि गति लिएको हुनाले चाहिँ यसो हुन गएको हो। र यसमध्ये खास चाहिँ भन्नुहुन्छ भने त्यो विक बेसको चाहिँ हो।
यसमा जोडौँ यसलाई, यो आर्थिक वृद्धि दरलाई चाहिँ अघि प्रधानमन्त्रीले नीति तथा कार्यक्रमका सन्दर्भमा आफ्नो विचार राख्दाखेरि पनि यो आर्थिक वृद्धि दर अब निरन्तर अगाडि बढ्ने होइन, बढेर जान्छ भनेर भन्नुभएको थियो। अब पानी पर्नु लगायत यस्ता भनौँ न प्राकृतिकसँग सम्बन्धित विषयहरू भने त यो अपरझट हुने कुरा, कहिलेकाहीँ सुक्खा लाग्ला फेरि। यो आर्थिक वृद्धि दर निरन्तर अगाडि बढ्ने स्थिति छ कि के होला?
होइन,
हामी यसका लागि योजना बनाएको छौँ कि छैनौँ?
मैले पनि त्यही किसिमको आश चाहिँ राखेको थिएँ। मैले लेखेँ पनि स्पटलाइटमा, त के भनेर लेखेँ भने यसरी चाहिँ एउटा आर्थिक वृद्धि दर 7%को हाराहारीमा हुने स्थिति देखिन्छ।
हो
आशा गरौँ यो विन्डफल होइन, कसैले हामीलाई आकाशबाट खसालिदियो ल आर्थिक वृद्धि दर तेरो हो भनेर, त्यस्तो भयो नहोस्, यसले निरन्तरता पाओस् भन्ने चाहिँ मैले पनि आश गरेँ हुँ, प्रार्थना पनि गरेँ।
हो
तर अब के छ भने यो 7%को भने त अर्को वर्षलाई अप्ठ्यारो पार्ने हो नि त महेन्द्रजी। जस्तै गत सालको करिब करिब 0% चाहिँ आर्थिक वृद्धि दरले कमजोर बेस भयो नि त, आधार कमजोर भएको हुनाले अलिकति राम्रो हुन साथ पनि त त्यो धेरै बलियो देखिने भयो।
हो
तर अहिले त 7%को आर्थिक वृद्धि दर हुँदैछ, यो त बलियो हुने भयो। यसको तुलनामा अर्को वर्ष 6, 6.5, 7 गर्नलाई चाहिँ हम्मे हम्मे पर्छ।
बढ
त्यसको लागि सुरुदेखि नै प्रयत्न गरिरहनु पर्छ, नत्र सम्भव हुँदैन।
यो स्थानीय तहमा जुन पैसा खर्च हुने र त्यहाँ चाहिँ उत्पादनका कार्यक्रमहरू बढ्लान् भन्ने जुन अपेक्षा छ नि, यहाँले अघि पनि भन्नुभयो पोलिटिकल पार्टीहरूले स्थानीय तहको निर्वाचन हुने बित्तिकै विकास छेलो खेलो हुन्छ भनेर भनिएको छ भनेर, यसले केही प्रभाव पर्दैन? अब हाम्रो विकास प्रगति अगाडि बढ्ला जस्तो लाग्दैन?
होइन, यो त केही समय लिएपछि राम्रो हुन्छ, तर जुन प्रकारले अहिले हावा फिजाइएको छ कि ए अब त यो चुनाव सुनाव भयो, अब त विकास हुने, सबै प्रगति हुने आदि इत्यादि हुने, त्यो चाहिँ गफ हो। हामीले के बुझ्नु पर्यो भने अधिकार चाहिँ संविधानले स्थानीय तहलाई दिएको छ, होइन? कार्यकारी, न्यायिक र विधायकीय होइन अधिकार प्राप्त छ उनीहरूलाई, सरकारै हो।
व्यवस्था विधायकीय सरकारै हो त्यहाँको
तर त्यो क्षमता छ त त्यहाँ? ती कुराहरूलाई आत्मसात गरेर कानुन निर्माणदेखि तिनीहरूलाई पास गर्ने, होइन, अनि कार्यकारी चाहिँ कामहरू गर्ने, योजना आदि इत्यादि तर्जुमा, तथ्याङ्क सङ्कलन आदि इत्यादि गरी ती तर्जुमा गरेर पास गर्ने, उ गर्ने आदि इत्यादि क्षमता चाहिँ छ त त्यहाँ?
एक्जिक्युटिभ गर्ने बनाउने
त्यसैले हामीले नहतारेर बढ्ता गफ नगरेर अब यसरी हामी अगाडि बढ्दैछौँ। यिनीहरूलाई हामी चाहिँ यिनीहरूको चाहिँ क्यापेसिटी बिल्डिङमा लाग्छौँ। पहिले क्षमता चाहिँ निर्माणमा लाग्दिनु पर्यो महेन्द्रजी। उनीहरूले यी तिनै किसिमका चाहिँ
अधिकार प्रयोग गर्नका लागि
अधिकार प्रयोग गर्न सकुन्, एउटा सानो सरकार नै हो नि त, तिनीहरूलाई त्यो किसिमको क्षमता चाहिँ बान बनाउनुलाई सहयोग गर्नु पर्यो केन्द्र सरकारले।
हो।
अनि तिनीहरूमा क्षमता क्यापेसिटी बिल्डिङ भइसकेपछि अनि राम्रो हुन्छ। तर यो चाहिँ कहीँ लेखिदियो अनि त्यसपछि भइहाल्यो भन्ने जुन गफ चाहिँ गरिन्छ, यो नचाहिँदो र वाहियात, सुन्नै नपरे पनि हुन्छ। यी गफहरू धेरै भइसक्यो, यसलाई पत्याउनु हुँदैन।
यहाँले जुन विप्रेषणको कुरा गर्नुभयो नि, विप्रेषण घट्दो क्रममा छ भनेर भन्नुभयो हो, त्यो के आधारमा घट्दैछ अब? अब त्यहाँ विप्रेषण घटेपछि त त्यो हाम्रो स्रोत, हाम्रो चाहिँ ह्युमन रिसोर्स कता जान्छ अब भने त्यो त नेपालमै आएर उद्योग धन्दा सानसिना कामहरूमा संलग्न होला, जसले गर्दा चाहिँ हाम्रा आर्थिक गतिविधिहरू बढ्न सक्छन् नि त फेरि।
अब एउटा त के कुरा, अब एउटा कुरा के देखिन्छ भने संसारमा कतै कतै अब ट्रम्प चाहिँ अमेरिकामा उदयमान हुनुभयो होइन, त्यसपछि प्रोटेक्सनिजम र बाइल्याटरलिजमले चाहिँ अलिकति प्रश्रय पाएको हो कि जस्तो देखिन थाल्यो। जस्तै ट्रम्पको कुरा सुन्नुहुन्छ भने उनी बेलायतले इयुबाट एक्जिट लिन लाग्छ, राम्रो कुरा भन्नुहुन्छ, अरू देशले पनि छोड्नुपर्छ।
म त्यो ग्रुपसँग किन डिल गर्ने, म भिन्दै भिन्दै बाइल्याटरल डिल गर्छु भन्ने छ।
हो,
प्रोटेक्सनिजमको कुरा बढ्न थाल्यो, अमेरिकन्स फर्स्ट भन्न थाल्यो होइन।
फर्स्ट भन्न थाल्यो। हो,
यता मोदीजी पनि मेक इन इन्डिया भन्नुहुन्छ, राम्रो कुरा नि उहाँले भने होइन, कति चिन्ता लिनुहुन्छ मोदीजी।
ठिक हो, आफ्नो देशको लागि त भन्नु पर्यो।
उहाँ चिनिया राष्ट्रपतिलाई भेटमा उहाँले चाहिँ तथ्याङ्कसहित यत्रो व्यापार घाटा हाम्रो छ, यो व्यापार घाटा कम गर्न तपाईँले सहयोग गर्नु पर्यो राष्ट्रपतिज्यू भन्नुभयो उहाँले सीलाई होइन।
हो हो हो
यहाँका हाम्रा चाहिँ कुनै नेताले यिनीहरूका घोषणापत्रमा यस्ता कुराहरू उल्लेख भए पाउनुहुन्छ तपाईँ? अब यही हो फरक भने हेर्नुहोस् है। त्यसैले प्रोटेक्सनिजम, बाइल्याटरलिजमले चाहिँ प्रश्रय पाइराखेको छ। र अर्को चाहिँ किन यस्तो हुन लाग्यो त विप्रेषण भन्दाखेरि तपाईँ तेलको जुन मूल्य हो गल्फ आदि इत्यादि कन्ट्रीहरूमा जहाँ हाम्रा चाहिँ लाखौँ कामदारहरू दिदीबहिनी भाइहरू जान्छन्, तेलको मूल्यले गर्दा उनीहरूलाई साह्रै नराम्रोसँग चाहिँ प्रहार गरेका छ।
हो, प्रभावित गर्यो
रुस पनि एउटा ठुलो निर्यातकर्ता हो तेलको होइन।
तेल निर्यात गर्ने। हो हो
भेनेजुलाको हालत के छ भन्नुहोस् त, ठुलो निर्यातकर्ता तेलको होइन।
हो,
साउदी अरेबियालाई ब्यालेन्स बजेट, सन्तुलित बजेट दिन गाह्रो भयो तेलको मूल्यमा जुन गिरावट भयो। त्यसैले यो गिरावट भएपछि उनीहरूले पाउने आर्जन गर्ने पैसाकोमा हुन्छ, त्यहाँ पनि आर्थिक क्रियाकलापहरूमा सुस्तता आयो र जब कटौती भए उनीहरूले पनि अब हामी लिन सक्छौँ तिमीहरू फर्कौ भन्ने कुराहरू हुन थाल्यो।
र जब पनि कटौती हुन्छ।
त्यसैले यो क्रम तेलको मूल्य जुनमा गिरावट आयो, जुन उनीहरूको चाहिँ राजस्व चाहिँ तेलको बिक्रीबाट हुन्थ्यो अरबौँ अरबौँ खरबौँ डलर, त्यसमा ठुलो कटौती आयो। भनेपछि केही राष्ट्रहरू त टाट हुने जस्ता भए, भेनेजुला आदि इत्यादिहरू, भने साउदी अरेबिया जस्ता धनीलाई पनि अहिले सन्तुलित बजेट ल्याउन गाह्रो परिसक्यो एकाध वर्षदेखि। त्यसैले यिनीहरूले चाहिँ धेरै मानिस लिन सक्दैनन्, कटौती हुँदै जाने स्थिति देखिँदैछ होइन। त्यसैले हाम्रो चाहिँ विप्रेषण जुन आउँथ्यो त्यसमा कमी भएको हो र यसबाट हामी अलग हुन चाहिँ लागि हुनुपर्छ। त्यसको लागि चाहिँ हामीले यहाँ चाहिँ
यहाँ भूमि तयार गर्नु पर्यो नि त कम्तीमा।
आर्थिक क्रियाकलाप तयार गर्नु पर्यो। स्थानीय तहमा हामी यस्तै भन्नु पर्थ्यो यहाँका घोषणापत्र लेख्नेहरूले, यसरी कमी हुँदैछ, यो विप्रेषणमा धेरै लामो समयसम्म हामी भर परिसक्यौँ, अब कति जाने भन्ने कुरोमा चाहिँ पनि हामीले सोच्नुपर्छ र काम थालिहाल्नुपर्छ। यसरी हाम्रा विदेशीका दाजुभाइ दिदीबहिनी हामी स्थानीय तहमा यी उत्पादनशील कार्य गरेर उनीहरूलाई रोजगारी दिलाएर देशको उत्पादनमा चाहिँ सहयोग पुर्याउँछौँ। देशले जुन बेहोरिरहेको यो कहाली लाग्दो व्यापार घाटा छ त्यसलाई सच्याउने उसमा गर्छु भनेर लेख्नुपर्ने त्यहाँ देख्नुहुन्छ तपाईँ।
यो व्यापार घाटा कम गर्न चाहिँ हाम्रो सरकारले चाल्नुपर्ने कदम चाहिँ के हो, नेपालले गर्नुपर्ने काम के हो?
उत्पादन गर्नु पर्यो। अहिले त कस्तो स्थिति छ भने महेन्द्रजी, मोदीजीले ल तिमीहरूका सबै सामान चाहिँ बिना शुल्क इन्डियामा कर नलाग्ने tariff and non tariff barrier हुन्छ नि, गैर कर र गैर कर चाहिँ जुन बाधा व्यवधान हुन्छन् नि ती सबै हटाइदिन्छु, ल आऊ तिमीहरू पठाऊ भन्यो भने के पठाउन सक्छौँ हामी, के छ हामीसँग?
बिना कर चाहिँ इन्डियामा ल्याउन दिन्छ। हो हो हो, हामी त हामीसँग छँदै छैन केही।
त्यसैले उत्पादनशील क्रिया
होइन, हाम्रो रियालिटी नै त्यही हो कि हामीले उत्पादन नगरे नै भने उत्पादन त हुन्छ नि हामी कहाँ गऱ्यौँ भने।
उत्पादन गर्न सक्नु पर्यो। उत्पादन भनेपछि उत्पादन कृषिमा किनभने त म नेपालगञ्जतिर अलिअलि जमिन छ, कैलाली तपाईँलाई पनि थाहा छ, कैलालीतिर नेपालगञ्जमा पहिले हामी स्टुडेन्ट हुँदाखेरि आजभन्दा 40-41 वर्ष अगाडि तपाईँको 42-45 वर्ष हामी रुपैडिया आदि इत्यादि बजारमा जान्थ्यौँ, के गर्न टोयलेट्रिजहरू, मन्जन, टुथपेस्ट र कहिलेकाहीँ अन्डर गार्मेन्ट्सहरूसम्म किन्थ्यौँ।
हो हो,
अहिले नेपालगञ्जमा अधिकांश व्यक्तिहरूले आँटा चामल सबै चिज रुपैडियाबाट किनेर खान्छ। बर्दिया जस्तो उर्वर भूमि भएको ठाउँमा मानिसहरू चाहिँ अब खेती गर्न छोड्छन्।
चामल किन्छ उहाँ गएर, बाँझो जमिन।
यो बिचमा ठुलो गल्ती भयो। यो 2-3-4 वर्ष यतादेखि चाहिँ रिइन्ट्रोड्युस भएको छ सब्सिडी, हेर्नुहोस्, तर कार्यान्वयन राम्रोसँग भएको छैन। बिचमा ब्लन्डर गरिदिए यी को कोहरू मल्टिल्याटरल एजेन्सी बहुपक्षीय निकायहरू हुन्छ नि त, यो सब्सिडी भने खराब हो, यो गर्नु हुँदैन, निकालिदेऊ गरिदेऊ भन्यो, अनुदान दिएन, कृषकले मल पाएन, सस्तो मल पाएन, उता हिन्दुस्तानमा सस्तो मल आदि इत्यादिले छ।
हो,
अनि त्यसो भए त गैर कृषि रोजगारीमा आफूलाई लगाएर दिनको 300-400 500 कमाएर भारतीय बजारमा गएर आँटा चामल किनेर खान्छन्।
किनेर ल्याएर सामान खाने भने पैसा उतै गयो त्यो।
हो, त्यो गल्ती भएको हुन्छ। त्यस्ता गल्तीलाई सच्याएर अब यी उत्पादनशील क्रियाकलापमा चाहिँ संलग्न भएर उत्पादन बढाउनु पर्यो।
अन्त्यमा अब हामी अन्त्यमा छौँ। यो बजेटले चाहिँ भनौँ न अब खर्चका अहिले त अब विस्तृत बजेट नल्याउने भनेर उहाँहरूका बिचमा सहमति बनाएको छ, यो निर्वाचनको बिचमा आचार संहिताले छुन्छ भनेर। तैपनि अब मूलभूत रूपमा यो बजेटको विस्तृत आउँदाखेरि पनि त्यही द्रुत मार्ग, केही पुराना पुरानै अगाडिदेखि नै ल्याइएका कुराहरू छन्, केही एयरपोर्ट बनाउने कुरा, अनि फास्ट ट्र्याक बनाउने कुरा, अनि यति विद्युत निर्माण गर्छौँ भन्ने कुरा छ, तर क्रियान्वयन भएको छैन।
छैन।
तर त्यतातिर भन्दा तपाईँले भने जस्तो अब बजेट क्रियान्वयन हुनुपर्ने कतातिर हो, खर्च गर्नुपर्ने चाहिँ कहाँ हो खास?
अब यी बत्तीको उसमा त एउटा जुवारी जस्तै चल्थ्यो, खास गरी एमाले र माओवादीको जुवारी चाहिँ मैले देखेको हुँ महेन्द्रजी। कसैले 5000 यति वर्षमा, कसैले 20 वर्षमा यति हजार भन्ने जुवारी खेल्थे हाउसमा है।
अहिले पनि 15-15 हजारको कुरा गर्नुभएको छ।
अब त्यसमा चाहिँ मैले काङ्ग्रेस पनि जोइन भएको देखेँ। अहिलेको घोषणापत्रमा 10,000 मेगावाट भनेका छन् है।
हो हो
राष्ट्रिय समस्या के हुन् कसो हुन् त्यहाँ छैन। अब इतिहास लेखेर इतिहासलाई भजाएर चाहिँ खान पाइँदैन, जनताहरूले बुझिसकेका छन्। हेर्नुहोस्, उत्पादनशील क्रियाकलापमा लाउनु पर्यो। विद्युत पनि उत्पादन गर्नुहोस् न, तर हामीले चाहिँ आफूलाई खाने बिहान बेला चामल भात जुन पेट भर्छौँ नि त्यो चाहिँ 19 अरबको चाहिँ 8 महिनामा किनेर खाइसक्यौँ नौ भनेपछि अब त्यसलाई घटाउनु पर्यो।
हो हो,
पहिले सागसब्जी, हरियो सागसब्जी यहाँ उत्पादन हुनु पर्यो, फलफुल हुनु पर्यो, माछा मासु कुखुराका अन्डा हुनु पर्यो।
कम्तीमा आत्मनिर्भर बन्नु पर्यो, फलफुलहरू हुनु पर्यो, पकेट एरिया बनाएर सरकारले त्यहाँ लगानी गर्नु पर्यो, सब्सिडी दिनु पर्यो।
अब यिनीहरूलाई कुखुराका अन्डा यस्ता यस्ता पनि उत्पादन गरौँ भन्यो भने लाज हुन्छ भन्ने ठान्ला नि त। रकेट उत्पादन गर्ने भन्ने हुन् कि के हुन् थाहा छैन है। तर मलाई तपाईँले लेख्न लाउनु हो भने म यस्ता कुरामा हेर्थेँ र यो स्थानीय तहमा गर्नुपर्ने कुरा यी हुन्।
कामै यही हो नि,
आर्थिक तपाईँको चाहिँ उत्पादन चाहिँ तपाईँको चाहिँ आधारशील जुन प्रडक्सन बेस छ त्यसलाई स्ट्रेन्थन गर्नुहोस्। त्यो स्ट्रेन्थन गर्नलाई तपाईँले चाहिँ ऊ चाहिँ कारखानाका ठुल्ठुला ऊ गरेर मोटर गाडी रकेट बनाउनु पर्दैन।
त्यो त नेपालमा हुने नै होइन, किन हामी प्रतिस्पर्धै गर्न सक्दैनौँ नि।
चामल, सागसब्जी, खसी, के अरे कुखुरा, अन्डा उत्पादन गरेर नै हामी बलियो हुने हौँ होइन।
हो, त्यो निर्यात त हामीले त्यही गर्ने हो नि। ए भने त्यसमा सब्सिडी दिई दिई गरेको किसानलाई अथवा त्यो बनाउनु गरेको त्यो पनि अन्त्य गरियो अहिले
अहिले चाहिँ राखेको छ। फेरि एक समय थियो जब यो अन्त गरियो, हाहाकार थियो नि त मल खादको यो देशमा।
बिचमा चाहिँ। हो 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 हो,
त्यसले गर्दा हामी मार खाएका हौँ। यो गर्नु हुँदैन भन्ने हामीहरू थियौँ, हाम्रो चाहिँ कसले सुन्ने होइन।
आत्मनिर्भर चाहिँ केमा छौँ हामी अहिले?
अहिले के छ आत्मनिर्भर? अब तिमी तपाईँको चाहिँ हामी यसमा छौँ कि तपाईँको चाहिँ सिगरेट र एउटा मध्यम खालको अथवा तल्लो वर्गले खाने चाहिँ मदिरामा छौँ कि मलाई त्यति थाहा छैन। मदिरा पनि आयात त प्रशस्त भइरहेछ होइन, चुरोट पनि माथिल्लो स्तरकाले पिउने चुरोट पनि आयात भइरहेछ।
हो,
तर मलाई लाग्छ मदिरा र चुरोट आदि इत्यादिमा हामी राम्रो प्रगति गरिरहेछौँ। अरूतिर हामी कृषि प्रधान देश हौँ, तर हामीले सब किनेर खान्छौँ।
सब किनेर खान्छौँ। हस्, हामीलाई समय दिनुभयो, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धन्यवाद छ यहाँलाई।
हस्, मलाई सम्झिनुभयो, तपाईँसँग कुरा गर्न पाउँदा खुसी भएँ। धन्यवाद।
हस्, आदरणीय दर्शकहरू, उहाँ हुनुहुन्थ्यो वरिष्ठ अर्थविद एवं राष्ट्र ब्याङ्कका पूर्व गभर्नर डाक्टर तिलक रावल, जोसँग हामीले अब आज केही बेर पछाडि सरकारले बजेट प्रस्तुत गर्दैछ आर्थिक वर्ष 74-75 को यही बजेट र अबको आर्थिक विकास कसरी सम्भव छ यो बजेटको सन्दर्भ पारेर हामीले उहाँसँग प्री बजेट डिस्कसन गऱ्यौँ। अपेक्षा गरौँ मुलुक अब राजनीतिक एजेन्डा समाप्त भएर कन्क्लुजन भएर अब नयाँ आर्थिक एजेन्डामा मुलुक प्रवेश गर्नेछ, यो आम नेपाली जनताको अपेक्षा हो। हामी यो बजेटसँग सम्बन्धित अरू सामग्रीहरू पनि प्रस्तुत गर्दै जानेछौँ। आज दिनभरि यहाँहरूसँग यो चालु आर्थिक वर्षको बजेट प्रस्तुतिकरणका सन्दर्भमा विभिन्न अर्थविदहरूसँग हामी स्टुडियोमा संवाद पनि चलाउनेछौँ। अहिलेका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।